जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन अनि वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई ठगिनबाट जोगाउन नेपाल सरकारले विभिन्न खालका प्रयासहरू गरिरहेको छ। ती प्रयासमध्येको एउटा प्रयासको विषयमा हामी एउटा जानकारी प्रस्तुत गर्दैछौँ आजको कार्यक्रममा। त्यो प्रयास हो श्रम कल सेन्टर। नेपाल सरकारले श्रम कल सेन्टर नामको एउटा सेन्टर स्थापना गरेको छ, जुन वैदेशिक रोजगार बोर्डको इनिसिएसनमा वैदेशिक रोजगार बोर्डमा रहेको छ, बबरमहल काठमाडौँमा। श्रम कल सेन्टरको नम्बर 1141 रहेको छ। यो नम्बरमा 24 घण्टा फोन गर्न सकिने व्यवस्था गरेको छ सरकारले र यो नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन। त यो नम्बरमा फोन गरेर कुनै पनि जानकारी लिन या सहयोग माग्न सकिन्छ। संसारैभरिबाट विभिन्न खालका सहयोग लिनका लागि फोनहरू पनि आइरहेका छन्। त यो श्रम कल सेन्टरको अहिलेको अवस्था के छ, यसलाई सकेसम्म धेरै अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर हालै वैदेशिक रोजगार बोर्डमा एउटा भेला सम्पन्न गरिएको छ, जसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, श्रम विभाग, सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड लगायतका सम्बन्धित सङ्घ संस्थाहरूका अर्थात् राज्यका निकायका सूचना अधिकारी एवं प्रवक्ताहरूको उपस्थिति रहेको थियो र त्यहाँ विभिन्न छलफलहरू भएका थिए। त त्यो भेला किन गरिएको थियो, त्यहाँ के के छलफल भए, त्यसको के उपलब्धि भयो अनि श्रम कल सेन्टर 1141 को आवश्यकता र महत्त्व के रहेछ, यही नै कुरा आज हामी प्रस्तुत गर्दैछौँ। त्यसका लागि अरू धेरै कुरा देखाउँदैनौँ, त्यही छलफलका केही दृश्यहरू र त्यहाँ भएका कुराकानीहरू नै देखाउँछौँ, जसले श्रम कल सेन्टरको विषयमा हामीलाई स्पष्ट पार्नेछन्। आउनुहोस् त्यही कार्यक्रमका यी महत्त्वपूर्ण केही दृश्यहरू हेरौँ।
कल सेन्टरको र हाम्रा निकायहरूको बिचको समन्वय र सम्पर्क भएको खण्डमा बल्ल अपरेटर साथीहरूले यसको चाहिँ जवाफ दिन सक्ने हुनुभयो। यो 1141 अथवा हाम्रो यो 1660 यो निःशुल्क टोल फ्री नम्बरमा कल आउँदाखेरि त सामाजिक सुरक्षा कोषको सबै जानकारी थाहा छ यसमा भन्ने किसिमले गर्नुहुन्छ हाम्रो सेवाग्राहीले, न कि हामीले चाहिँ अपरेटरहरू हायर गरेका छौँ, उहाँहरू हाम्रो बिचमा यस्तो कम्युनिकेसन ग्याप होला भन्ने खालको त सोचाइ हुँदैन। इभन हाम्रो कर्मचारीहरूले, रोजगार संयोजकहरूले, एमआरसीमा कार्यरत कर्मचारीहरूले, जनप्रतिनिधिहरूले पनि त्यसमा फोन गर्नुहुन्छ। हामी 24 घन्टा चाहिँ हाम्रा फोनहरू एक्सेस नहुन सक्छन्, हाम्रा सूचना अधिकारी प्रवक्ताहरूको चाहिँ त्यहाँ एक्सेस नहुन सक्छ 24 घन्टा, तर त्यो फोनमा चाहिँ 24 घन्टा एक्सेस हुन्छ, बिदाको दिन पनि एक्सेस हुन्छ भनेर चाहिँ यो उद्देश्यको साथ गरिएको। तर कतिपय यो क्वेसनहरू डेभलप भए गर्दाखेरि यहाँ कल सेन्टरमा काम गर्ने अपरेटर साथीहरूको पनि केही टर्नओभर भइरहने, चेन्ज फेन्ज भइरहँदाखेरि उहाँहरूले नयाँ इन्फर्मेसन लिन पनि कठिन जस्तो देखियो। के जान्नुहुन्छ उहाँले, जवाफ दिनको लागि त केही जान्नु पऱ्यो नि, बोर्डको विषयमा सब सम्पूर्ण जान्नु पऱ्यो, विभागको सम्पूर्ण जान्नु पऱ्यो, दुइटै विभागको कोषको विषयमा सम्पूर्ण जान्नु पऱ्यो, मन्त्रालयको जान्नु पऱ्यो, बेसिक कुरा त कम्तीमा जान्नु पऱ्यो। नजानेको खण्डमा यहाँहरूले चाहिँ हामीसँग फोन गरेर भए पनि सम्बन्धित पदाधिकारी, सम्पर्क अधिकृतहरू पनि हामीले तोकेका छौँ, उहाँहरूसँग जानकारी लिएर पनि जवाफ दिनुपर्ने राइट हो। तर हामीले करिब करिब 150-200 वटा जति पालिकाका रोजगार संयोजकहरूलाई तालिम दियौँ। एमआरसीसँग गर्दा 300 भन्दा बढी संस्थाका प्रतिनिधिहरूसँग यो बिचमा 2-3 महिनामा हामीले तालिम दिँदै गर्दा कल सेन्टरको नम्बरमा फोन गर्नु सब समाधान हुन्छ भन्यौँ। तर उहाँहरूको गुनासो के छ भने नम्बर 1 कल रेस्पोन्स भएन भन्ने छ, कल उठेन भन्ने छ। उठेन भन्नु र बिजी भयो भन्नु उहाँहरूको लागि एउटै होला होइन, किनभने कलबाट कुरा भएन भने रेस्पोन्स भएन भन्ने उहाँहरूले, एउटा त्यो गुनासो छ। अर्को फोन उठे पनि सही र उचित जानकारी चाहिँ प्राप्त हुन सकेन भन्ने उताको गुनासो हो। र यता कल सेन्टरमा काम गर्ने साथीहरूको गुनासो फेरि के भने सबै कुरा त हामीलाई थाहा हुँदैन, अपडेटेड कुरा थाहा हुँदैन, सैद्धान्तिक कुरा मात्रै थाहा हुन्छ, त्यो त बताइदिन्छौँ, तर हिजो भएको डिसिजन के हो त आज त कल सेन्टरमा सोधिहाल्छ नि त। त्यो कुरा हिजो भएको कुरा अथवा आजै भएका निर्णयहरू पनि उहाँहरूले जानकारी नपाउने एउटा यो ग्याप चाहिँ देखिएको हुँदाखेरि एउटा यो एफएक्यूहरू तयार भएको छ। यस विषयमा एउटा सरिनाजीले एउटा प्रेजेन्टेसन पनि गर्नुहुन्छ, के के यहाँका कम्प्लिकेसन छन्, हाम्रो सूचना अधिकारी र हाम्रो अफिसका प्रतिनिधि साथीहरूले सबै यो टिपौँ।
र त्यसपछि हाम्रो तर्फबाट पनि 5-10 मिनट 5-10 मिनटको एउटा प्रेजेन्टेसन अथवा उहाँहरूलाई नयाँ अपडेटको जानकारी र अबदेखि हाम्रो कम्युनिकेसनको संयन्त्रको विषयमा चाहिँ जानकारी दिने। एक किसिमले उहाँहरूलाई भन्दा प्रशिक्षण पनि हो यो कार्यक्रम, हामी बिचमा भन्दा एउटा अन्तर्क्रिया हो।
अब यसको उद्देश्यहरू त धेरै नै छन्, तर त्यसमध्येमा पनि हामीले केही मुख्य उद्देश्यहरू नोट गरेका छौँ। त्यसमा चाहिँ नि हाम्रो श्रमिक र मन्त्रालय बिचको सहजकर्ताको भूमिका निर्वाह गर्न अनि सम्बन्धित सूचना तथा जानकारीहरू प्रत्यक्ष श्रमिकसम्म पुर्याउन, सेवाग्राहीको समस्यालाई छिटोभन्दा छिटो सम्बन्धित निकायसम्म पुर्याई सम्बोधन गर्न सहज बनाउन, हरेक श्रमिकलाई आफ्नो कर्तव्य र अधिकारबारे सचेतनामूलक जानकारीहरू प्रवाह गर्नको लागि खास श्रम कल सेन्टरको स्थापना गरिएको हो। अब हाम्रो कल सेन्टरमा कन्ट्याक्ट गर्ने स्रोतहरू, हाम्रो कल सेन्टरमा सेवाग्राहीहरूले कन्ट्याक्ट गर्नको लागि विभिन्न स्रोतहरू छन्, जसमध्येमा चाहिँ नि हाम्रो इमो, भाइबर, वाट्सएप, फेसबुक अनि इमेल भयो। त्यसपछि हाम्रो डाइरेक्ट नेपाल एनटिसीको 1141 टोल फ्री नम्बर 1141मा पनि कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले पहिला चाहिँ नि लास्ट इयरमा एनसेलको नम्बरमा मात्रै वाट्सएप, इमो, भाइबरहरू राखेका थियौँ भने यो वर्षदेखि चाहिँ नि हामीले एनटिसीको नम्बरमा पनि इमो, भाइबर, वाट्सएपहरू बाट सेवाहरू सञ्चालन गर्न थालेका छौँ। कहाँबाट कल गर्दै हुनुहुन्छ, के समस्याको लागि कल गर्दै हुनुहुन्छ, यो विषयको लागि चाहिँ हामीले एउटा टिकट रेज गर्छौँ। प्रत्येक कललाई हामीले टिकट रेज गरेका हुन्छौँ। त्यो टिकटिङ सिस्टम चाहिँ हामीले मात्रै नभएर, कल सेन्टर एजेन्टले मात्रै नभएर हाम्रो सबैजना सम्पूर्ण निकायका एक एकजना जो फोकल पर्सनहरू हुनुहुन्छ उहाँहरू फोकल पर्सन सबैलाई यो सिस्टमको चाहिँ युजर र पासवर्ड दिएका हुन्छौँ। अनि त्यहाँबाट चाहिँ हामीले जस्तै सरले अघि भन्नुभएको क्वेसन जुन छ, हामीले कल सेन्टरको थ्रुबाट आधिकारिक इन्फर्मेसन, अब इन्फर्मेसन फ्लो गर्नलाई त मिल्यो, तर प्रब्लमहरू केही छ भने चाहिँ हामीले त्यो उ गर्नको लागि चाहिँ मिल्दैन होइन, त्यो अथोरिटी पनि हुँदैन। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने यदि इन्फर्मेटिभ खालको क्वेसनहरू रेज भएको छ भने त्यसलाई चाहिँ हामीले आफूसँग भएको इन्फर्मेसनहरू सेयर गर्छौँ। यदि होइन हामीलाई नै थाहा नभएको अथवा कुनै केसहरू जस्तै हाम्रो बोर्डकै केसमा भन्नुपर्दाखेरि आर्थिक सहायता गर्ने केसहरू, क्षतिपूर्तिको केसहरू, यो त अब भन्ने बित्तिकै सर्ट आउट हुने खालको केस होइन। विभागको पनि अब ठगीको केसहरू हुन्छ, पत्र काट्नुपर्ने केसहरू, यिनीहरू केसहरू चाहिँ लम्बिने खालको केसहरू भएको कारणले गर्दाखेरि यस्तो खालको केसहरूलाई चाहिँ हामी रिलेटेड डिपार्टमेन्टमा फरवर्ड गरिदिन्छौँ, टिकटिङ सिस्टमबाट नै फरवर्ड गरिदिन्छौँ। त्यो फरवर्ड गरिसकेपछि त्यहाँनिर गएपछि फोकल पर्सनले हेरेर त्यसको के हो हामीलाई चाहिँ अपडेट गराइदिनुहुन्छ। उहाँले अपडेट गराइदिइसक्नु भएपछि अनि त्यहाँबाट हामीलाई आएको अपडेटलाई फेरि हामीले चाहिँ फोकल पर्सन सरी सेवाग्राहीलाई कल ब्याक गरेर फलोअप गरेर हामीले चाहिँ उहाँहरूलाई इन्फर्मेसनहरू दिइरहेको हुन्छौँ।
दुईटा नम्बर यहाँ राखिएको छ ताचलको, त्यहाँ सिधै फोन गरेर मेरो पासपोर्ट नम्बर यो हो, रिसेट गरिदिनु भन्नुभयो भने उहाँहरूले फोनमा कुराकानी गर्दा गर्दै रिसेट भइहाल्छ। यो चाहिँ कम्युनिकेसन ग्याप भयो। र अरूको उहाँसँग टाइम छ भनेदेखि मैले यहाँ इमेल पनि राखिदिएको छु, इमेलमा यहाँहरूले चाहिँ मेरो यो रिसेट गरिदिनु पऱ्यो भनेर पठाउनु भयो भने पनि बढीमा 3 दिनमा रिसेट हुन्छ। हाम्रो प्रदेश स्थित श्रम तथा रोजगार कार्यालयहरू पनि छन्, ती कार्यालयमा चाहिँ यहाँ फोन सम्पर्क गर्नुभयो भने ताचलमा भन्दा चाँडो काम हुन्छ, किनकि त्यहाँ फ्लो कम हुन्छ, प्रेसर कम हुन्छ। र दोस्रो प्रश्नमा म प्रश्नमा लागेँ, नयाँ श्रम स्वीकृतिको लागि चाहिने कागजातको बारेमा जानकारी गराउनु होला भनिएको छ। यसको लागि पासपोर्टको म्याद हुनु पर्यो एउटा, अर्को कुरो भिजा अवधि पनि सोही अवधिमा चाहिँ बाँकी रहेको हुनु पर्यो, रोजगारदाता कम्पनीसँग उसको सम्झौता अथवा कन्ट्र्याक्ट छ कि छैन त्यो पनि क्लियर हुनु पर्यो, र रोजगारदाताले उसको आधिकारिक वेबसाइट अथवा इमेलबाट हाम्रो कार्यालयमा प्रदेश स्थित सबै कार्यालय अथवा ताचल कार्यालयमा उसले मेल गरेको छ कि छैन कन्ट्र्याक्ट लगायतका पेपरहरू, त्यो कुरा पनि सुनिश्चित हुनु पर्यो, र उहाँले स्वघोषणा पेश गर्नुभएको छ कि छैन, र खाडी मुलुकको हकमा सम्बन्धित मुलुक स्थित नेपाली दूतावासले जारी गरेको प्रमाणीकरण पत्र, त्यो व्यक्तिगत कोही जान चाहन्छ भने खाडी मुलुकमा प्रमाणीकरण एटेस्टेसन आवश्यक पर्छ, त्यो छ कि छैन भनेर यहाँहरूले सोध्नुपर्ने हुन्छ। र अङ्ग्रेजी र अरबी भाषाभन्दा फरक भाषामा लेखिएको कुनै कागजात डकुमेन्ट छ भने त्यसलाई विश्व भाषा क्याम्पस अथवा अन्य आधिकारिक निकायबाट उल्था, अङ्ग्रेजीमा उल्था अथवा त्यो चाहिँ ट्रान्सलेसन गरेको प्रति पनि हुनुपर्छ।
यो चाहिँ सामान्य जनरल हो भने देशअनुसार यी कागजातहरू पनि फरक हुन्छन्। जापानको फरक होला, कोरियाको फरक होला, त्यसै गरी यो पानी जहाजमा जाने क्रुजमा जाने को बेग्लै होला, चाहिँ युरोपको फरक होला, त्यसै गरी खाडी मुलुकका अन्य देशहरूमा पनि फरक फरक हुन सक्छन्। यो चाहिँ जनरलमा पनि मात्रै मैले भन्न खोजेको हो। यसको लागि चाहिँ तपाईँहरूलाई अतिरिक्त एउटा क्लास चाहिन्छ भनेको चाहिँ मैले त्यही कारणले हो। र पुनः श्रम स्वीकृतिका लागि चाहिने कागजात के के हुन् भनेर अर्को प्रश्न छ। त्यसमा 90 दिनभन्दा बढी पासपोर्टको म्याद बहाल रहेको हुनुपर्छ, भिजा अवधि बाँकी भएको हुनुपर्छ, भिजा अथवा आइडी कार्ड उता गएपछि एउटा सानो हाम्रो चाहिँ डिजिटल कार्ड जस्तो हुन्छ, त्यसैलाई भिसा मान्छ, कसैले पर्मिट कार्ड भन्छ, र त्यसमा पनि म्याद चाहिँ बाँकी भएको हुनुपर्छ। र कसैको चाहिँ पेपर भिसा छ भने त्यो चाहिँ अनलाइन चेक गर्न मिल्छ, त्यो एक्टिभ छ या छैन त्यसरी पनि थाहा पाउन सकिन्छ भिसाको म्याद। र यदि उहाँ दोहोऱ्याएर त्यही कम्पनीमा जाँदै हुनुहुन्छ भने त्यसको लागि करार सम्झौता आवश्यकता पर्दैन। र नयाँ यदि कम्पनी र मुलुक चाहिँ त्यही हो भने करार सम्झौता पनि आवश्यकता पर्छ। र कोही मान्छे पहिला घरेलु कामदारको रूपमा जानुभएको छ, अहिले छुट्टीमा आउनुभयो भने उहाँलाई नेपाली दूतावास जुन सम्बन्धित मुलुक स्थित रहेको हाम्रो नेपाली राजदूतावासबाट अनुसूची 8 अर्थात् छुट्टीको कागजात, त्यो प्रमाणित गरेको कागजात पनि उहाँले सँगसँगै ल्याएर त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। छुट्टीमा आएको बेलामा श्रम अवधि कति भएसम्म विदेश जान सकिन्छ होला भने यो चाहिँ 90 दिन भनेर चाहिँ यहाँहरूलाई यो सामान्य जानकारी नै छ होला। श्रम गर्दा मेरो सबै डकुमेन्ट छ तर रिजेक्ट मात्र आउँछ किन होला? यो चाहिँ जायज प्रश्न हो। मैले सबै कुरो ठिक छ, उहाँको दृष्टिले ठिक हुनसक्छ, हाम्रो दृष्टिले बेठिक भएर रिजेक्ट भएको पनि हुनसक्छ। त्यसको कारणले पहिले चाहिँ तपाईँले त्यो पेस गर्नुभएको कागजात ठिक छ कि छैन एकपटक रुजु गर्नुहोस्, सकेसम्म भने आफैले फर्म भर्नुहोस्। र त्यसै गरी सबमिट गर्नु अगाडि तोकिएको कागजात छ कि छैन हेर्नुहोस्। कतिपय अवस्थामा स्क्यान गर्दाखेरि ब्लर आउँछ, धमिलो हुन्छ, त्यो धमिलो भएर पनि अस्पष्ट भएको हो कि त्यो पनि याद गर्नुहोस्। अनि त्यसपछि तपाईँ रिसबमिट गर्नुहोस् भनेर चाहिँ यहाँहरूले सम्झाइदिन सक्नुहुन्छ। अब यो आइटीमा हामीले मेल गऱ्यौँ, रेस्पोन्स आएको छैन भनेर ताँचलको धेरै समस्याहरू आउँछ। यो पनि त्यो धेरै इमेलको क्यु हुने भएको हुनाले यो समस्या आएको हो। त्यसको समस्या समाधानका लागि अतिरिक्त दुईजना हामीले साथीहरू, कम्प्युटर अपरेटर साथीहरू त्यसमा खटिनु भएको छ। अहिले 3 दिन समय लाग्दैन, विदिन अ डे अथवा म्याक्सिमम् 2 डेजमा रिप्लाई भइरहेको अवस्था छ। अर्को टोकन पाइएन भन्ने कुरा छ। टोकनमा चाहिँ प्रतिदिन हामीले 350वटा नयाँ टोकन र 1100वटा पुरानो टोकन हामीले छोडिरहेका छौँ। अब अहिले मलाई लाग्छ 2-4 महिना 5 महिना अब आगामी दिनहरूमा यो समस्या आउँदैन, किनकि अहिले दसैँ र तिहार पछाडि छठपछि धेरै मान्छेहरूको फर्किने मान्छेहरूको घुइँचो हुनाले यो समस्या आएको हो। अब त्यो समस्या नआउला भन्ने आकलन गर्न सकिन्छ। यदि टोकन पाउनु भएन भने किन पाउनु भएन भन्दा त्यो टोकन सकिएर नपाउनु भएको हो। त्यसको लागि तपाईँले आज पाउनु भएन भने भोलि अथवा अर्को दिनको लागि टोकन लिनुहोस् भनेर यहाँले भनिदिन सक्नुहुन्छ। अब श्रम स्वीकृति भएको छ कि छैन कसरी थाहा पाउने भन्ने छ। यसको 3वटा उपाय हुन्छ। एउटा त्यो सम्बन्धित व्यक्तिले जुन मोबाइल नम्बर चाहिँ इन्ट्री गर्नुभएको छ फर्म भर्ने क्रममा, त्यसमा म्यासेज आउँछ, त्यसबाट थाहा हुन्छ। अर्को चाहिँ हाम्रो उहाँले नै यो femis.dofe.gov.np मा गएर उहाँले आफ्नो स्ट्याटस हेर्नुभयो भने त्यहाँबाट पनि थाहा हुन्छ। र अर्को हाम्रो डोफे हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर अन्तिम श्रम स्वीकृतिको खोजी भनेर जुन पोर्टलमा गएर पासपोर्ट नम्बर इन्ट्री गर्नुभयो भने त्यहाँबाट पनि थाहा हुन्छ। अब फ्लाइट मेरो चाहिँ भोलि छ, अहिलेसम्म एप्रुभ भएन भन्ने प्रश्न आइरहन्छ। यो चाहिँ के हो भने फ्लाइटको आधारमा श्रम स्वीकृति हुने होइन, उहाँले पेस गर्नुभएको कागजात र कार्यदिनको आधारमा श्रम स्वीकृति जारी हुने हो। तसर्थ उहाँहरूले फ्लाइटको आधारमा हुँदैन। तपाईँको अधिकतम हाम्रो कार्यविधि अनुसार 3 दिन समय लाग्छ। तपाईँको कागजात ठिक भएको खण्डमा 3 दिनभित्रमा श्रम आउँछ भनेर यहाँहरूले जानकारी दिनुपर्ने हुन्छ।
सामाजिक सुरक्षा कोषमा कति समयसम्म योगदान गर्नेले बिमा बापतको सेवा सुविधा पाउँछन् भनेर भनेको छ क्या, होइन? यो भने चाहिँ के भने एक वर्षमा उसले 9 महिनाको पैसा कलेक्ट गर्नुपर्छ। त्यो भनेको कस्तो भने कुनै पनि चिजलाई जस्तै औपचारिक सेक्टरको श्रमिकलाई 12 महिना त्यसले पैसा हाल्नुपर्छ, होइन, र सामाजिक सुरक्षाको बिमा बापतको सुविधा पाइन्छ। तर यो केसमा चाहिँ कस्तो हुन्छ भने एक वर्षमा उसले 9 महिना हाल्यो भने त्यति बेला चाहिँ जस्तै 8 महिना मात्रै हाल्यो भने उसले सुविधा पाउँदैन क्या। त्यसैले नियमितताको केस पनि मैले एसएसएफमा यति पैसा हालिरहेको थिएँ, तर पछि अङ्गभङ्ग भयो अथवा यस्तो भयो, त्यो हुँदाखेरि मैले पाइनँ भनेको कारणमा हजुरहरूले के भनिदिनु पर्यो भने नियमित हाल्नुपर्छ। नियमित भनेको कम तपाईँहरूले एक वर्षै हाल्नुपर्छ भन्ने छैन, कमसेकम एक वर्षमा 9 महिना हाल्नुभयो भने हजुरहरूको चाहिँ हजुरहरूले पाउनुहुन्छ। अग्रिम रूपमा रकम जम्मा गरे कति प्रतिशत छुट पाइन्छ, यो चाहिँ राम्रै चिज हो। 6 महिनाभन्दा बढी अग्रिम उसले कलेक्सन गर्यो भने 10% सम्म छुट पाइन्छ, यो हजुरहरूले भनिदिनु पर्यो होइन। अनि अब त्यो अघि हामीले जुन इन्सुरेन्स बापतको भन्यौँ नि, अङ्गभङ्ग हुँदाखेरि जब उसले त्यो पैसा लिँदैन 3 वर्षसम्म, ऊ बिरामी नै परेन क्या, केही भएन भने त्यसमा चाहिँ 20% सम्म त्यो इन्सुरेन्स प्रिमियमको है 20% रकम चाहिँ त्यो वृद्ध भत्ता, वृद्ध अवस्था सुरक्षा योजना छ नि, पेन्सन प्रणाली, त्यो पेन्सन प्रणालीमा जान्छ। त्यसलाई पनि हामीले के भन्नु पर्यो, छुट। एउटा 6 महिनाभन्दा माथि एकमुष्ट कलेक्सन गऱ्यो भने 10% पाउँछ। अर्को उसले इन्सुरेन्स बापतको रकम युज गरेन 3 वर्षसम्म भनेदेखि लगातार परेन भने फेरि त्यो प्रिमियमको 20% छुट पाउँछ र त्यो चाहिँ कहाँ जान्छ, वृद्ध अवस्था सुरक्षा, त्यो त उसकै पैसा हुन्छ नि त, त्यता जान्छ। र अर्को चाहिँ जस्तै उसको सम्बन्धित देशको बसोबासका लागि खर्च कटाई है, उसको वार्षिक आम्दानीको खर्च कटाई 70% ब्याङ्किङ च्यानलबाट उसले पैसा पठायो भने त्यो चाहिँ जुन रेमिटेन्स उसले गर्यो भने 20% सम्म छुट दिनेछ। त्यसैले 3 प्रकारका छुट छन् भनेर हजुरहरूले भन्नु पर्यो यो केसमा। अब अर्को सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा अन्य कुन कुन कुनमा छुट पाइन्छ होला भन्ने छ। अब त्यसमा त्यो सम्भवतः यो पछि भनेको एउटा टिभी ल्याउनलाई क्या 32 इन्चसम्मको लागि एउटा भयो, तर सामाजिक सुरक्षा कोषमा आबद्ध भएर उसले योगदान सुरु गर्यो भने त्यसको प्रमाणसहित उसले पेस गर्यो भने उसले टिभीमा त्यसरी छुट पाउँछ भन्नेमा यहाँ के केमा पाउँछ भने त माथिको छुट आयो, प्लस टिभीको पनि हजुरहरूले त्यसरी भन्नु पऱ्यो। कति इन्चकोसम्म छ भनेर पनि प्रश्न आउँछ क्या, जति इन्चको टिभीमा पनि त्यो चाहिँ छुट पाइन्छ भन्ने हामीले गर्नु पऱ्यो।
भन्सार छुट हो सर सबै टोटल।
भन्सार छुटहरू टोटल त्यो टिभीमा चाहिँ त्यस्तो पाइन्छ। अनि अब सामाजिक सुरक्षा कोषले कुन प्रकारको सापट्टि दिन्छ भनेर भनेको छ, हेर्नुहोस् है। यसमा चाहिँ हामीले भन्ने चाहिँ कस्तो भने वैदेशिक रोजगारीतिर अलिक कन्सन्ट्रेट भएर हामीले गर्दाखेरि यसमा हजुरको के छ भने घर कर्जा सापट्टि छ अनि शैक्षिक सापट्टि पनि छ। घर कर्जा सापट्टि 75 लाखसम्म हुन्छ, शैक्षिक सापट्टि 35 लाखसम्म हुन्छ। तर के हुन्छ भने 36 महिना नियमित योगदान उहाँहरूले गर्नुपर्छ, त्यति बेला मात्रै त्यो पाइन्छ। र यी दुइटै कोल्याटरल बेस हुन्, धितोमा आधारित हुन्, त्यसैले हामीले त्यसरी बुझ्नु पर्यो। र एउटा के छ भने विशेष पनि पाइन्छ। यहाँ औपचारिक हाम्रो गोप सरहरूसित पनि कुरा हुन्छ, औपचारिक श्रमिक क्षेत्रका श्रमिकले गर्दाखेरि चाहिँ उसको ग्रेच्युटी एमाउन्ट हुन्छ क्या, ग्रेच्युटी एमाउन्ट राख्दाखेरि त्यसको पनि 80% सञ्चय कोषले दिन्छौँ। तर वैदेशिक रोजगारीमा चाहिँ त्यो ग्रेच्युटीको एमाउन्ट एकदम कम मात्रै आउँछ। यो स्किममा ट्वाक्क आउने हुनाले अहिले हामीले टिपिकली दुईवटा चिज भन्ने हो, एउटा घर कर्जा, अर्को शैक्षिक कर्जा 75 लाख र 35 लाख। तर त्यो चाहिँ हजुरको के हो भन्दाखेरि उसले 36 महिना कलेक्सन गरेको हुनुपर्छ र त्यो धितोमा आधारित हो भनेर हजुरहरूले भनिदिनु पर्यो।
वैदेशिक रोजगारीका क्रममा कुनै व्यक्तिले लगिदिन्छु भन्यो, लगेन, पैसा लियो र त्यसको प्रमाण छ भने वैदेशिक रोजगार विभागले हेर्छ, नत्र फेरि अहिले जस्तो हुन्छ। अनि केस गुजल्टिन्छ, के गरी दर्ता होला, रोकिएला, अनि हेरेन, विभागले सुनेन, कति त उजुरी छन् भन्दा 15,000 छन्, 35,000 छन् भइरहन्छ। त्यो चाहिँ स्पष्ट हजुरहरूले त्यो भनिदिनुपर्छ है। व्यक्तिगत ठगी मात्रै भन्यो भने पुलिस कहाँ, अर्थात् लेनदेनमा, अर्थात् अदालत कहाँ, अर्थात् अपराध अनुसन्धान कहाँ, कहाँ जाने हो, त्यहाँ गइदिनुपर्छ उसले। वैदेशिक रोजगारीको लागि वैदेशिक रोजगारी खुल्ने गरी भौचरमा हालेको छ वा अनलाइन ट्रान्सफर गरेको छ र त्यसमा वाट्सएप च्याट हुँदाखेरि वैदेशिक रोजगारी देश भिसा लगायत कुरा खुलेको छ भने बल्ल हामी उजुरी लिन्छौँ। यो किन मैले दोहोऱ्याएर भनेको भने हामीले उजुरी लिइदियो, हामीले फेरि चाहिँ अभियोजन दायर गर्ने हो न्यायाधिकरणमा, त्यहाँबाट फर्कियो भने त्यो मान्छेलाई दुःख मात्रै भएन। त्यसले गर्दा यो कुराको मेसेज त्यसरी दिनुपर्छ होला। खाडी मुलुकमा जानको लागि कति लागत लाग्छ होला, अनि 4 नम्बरमा युरोप कन्ट्री जानको लागि कति लागत लाग्छ होला, नेपाल सरकारले यति पैसा लाग्छ भनेर तोकेको छैन। खाडी मुलुकमा फ्री भिसा फ्री टिकटको कुरा छ। यदि फ्री भिसा फ्री टिकटमा लैजाने हो भने फ्री भिसा फ्री टिकट भनेर विज्ञापनमा खुलाएको हुन्छ, सोही बमोजिम गर्नु। विज्ञापनमा खुलाएको छैन भने विभागमा सम्पर्क गर्नु भन्ने पुग्छ, किनभने विभागले पनि त्यसको ठ्याक्कै एन्सर दिन सक्दैन। त्यसपछि वैदेशिक रोजगार विभागमा केस दर्ता गरेको 2-3 महिना भयो, अहिलेसम्म केही जानकारी पाएको छैन, के हुँदैछ होला? दुईटा केस हुन्छन् विशेष गरी, तिनटै भनौँ, एउटा जाहेरी हुन्छ, एउटा राहत उद्धारको लागि हुन्छ, एउटा पुलिसको लागि हुन्छ। सामान्यतया अलिकति प्रमाण पुगेन भने हामी ठाडो उजुरी लिन्छौँ र पुलिसमा पठाउँछौँ।
पुलिसले यसो फोन सोन गरेर हप्की धप्की पारेर पायो भने पायो, नत्र छैन, त्यति हो। त्यो तोक्लाउँदै हामी भनिदिन्छौँ उसलाई, तिम्रो उजुरी दर्ता गर्ने केस छैन, हामी प्रयास गरिदिन्छौँ, यहाँ प्रहरी शाखा छ, शाखाले यसो एक दुईवटा फोन गर्छ, फोन गर्दा मान्छे आइहाल्यो, गरिदियो भने गर्यो, नत्र छैन। एक खालको त्यो हुन्छ। यो सबैभन्दा बढी आउने यो खालको हो, तपाईँहरूलाई सायद यो आएको होला। त्यसकारण 2 नम्बरमा फर्किनु पर्यो, तपाईँको केसको प्रमाण पुगेन या तपाईँको व्यक्तिगत ठगी होला, लेनदेनमा जाने हो कि अदालत जाने हो कि पुलिस कहाँ जाने हो कि जानु पर्यो भनेर भनिदिने। अब जाहेरीवालाको हो भने 2-3 महिना पनि नहुन सक्छ। जाहेरी भने चाहिँ व्यक्ति किटेरै, किटानी दरखास्त जस्तो हो, व्यक्ति किटेरै मुद्दा हाले हुन्छ, त्यसको प्रमाण पुगेको हुन्छ, त्यो प्रमाणलाई हामीले कम्पाइल गर्दै गर्दै अनुसन्धान अधिकृत प्रत्येक व्यक्तिको प्रत्येक अनुसन्धान अधिकृत तोकेको हुन्छ, अनुसन्धान अधिकृतको आधारमा फाइलिङ हुँदै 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 जान्छ। त्यो 3 पुस्ते माग्नुपर्छ, ब्याङ्कको विवरण माग्नुपर्छ, निवेदक त्यही मान्छे हो कि होइन, त्यो ठिक छ कि छैन, उसका फोन नम्बरहरू ठिक हुन् कि होइनन्, प्रतिवादी ठिक छ कि छैन, त्यो मान्छेले पैसा लिएको हो कि होइन, के प्रयोजनको लागि लिएको, सबै खुलिसकेर मान्छे सम्पर्कमा गएन, कोही दुबई गएर बस्यो होला, कोही भाग्या होला, कोही कहाँ होला, त्यस्ता मान्छेको हुँदैन। अर्को समस्या के छ, देश छोडेर गइसकेपछि इन्टरपोलले सबै हाम्रो चाहिँ निवेदन लिँदैन। इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्नको लागि हामीले भरेर पठाएको हुन्छ 3 पान्ने, त्यो 3 पाने भर्दाखेरि कागज पुग्यो इन्टरपोलले लिइदिन्छ, नत्र लिँदैन। अनि जो मान्छे प्रतिवादी हो विदेशमा गइदियो भने हामी सम्पर्कमा आउँदैन, 2-3 महिनादेखि त्यो नाइन्जेल केसी टुङ्।
बोर्डले चाहिँ जुन यो आयोजना गर्यो, वास्तवमा हामीले मन्त्रालयमा छलफल गरे पनि यो यसको आयोजना चाहिँ बोर्डले नै गर्यो भन्नुपर्ने हुन्छ। र आगामी दिनमा पनि कमसेकम वर्षमा 2-4 पटक चाहिँ हामी यसरी बस्यौँ भने पनि धेरै कुराहरू चाहिँ हामी साथीहरूलाई नि क्लियर हुन्छ र हामी पनि त्यसमा चाहिँ क्लियर हुन सक्छौँ भन्ने लाग्छ। यो कुरामा चाहिँ अलिकति अब बोर्डको कार्यकारी निर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँलाई फेरि पनि रिक्वेस्ट गरेँ यस्ता आयोजना चाहिँ गरिदिनु होला आगामी दिनमा पनि भन्ने मैले अनुरोध गरेँ।
3 सिफ्टमा बनाइएको जुन हाम्रो यो कामको चाहिँ नि रुटिन छ, त्यो 8-8 घन्टाको 3 सिफ्ट गरेर गर्ने, यसलाई अझ व्यवस्थित गराउनलाई मैले एक खालको चाहिँ नि प्रस्ताव पनि बोर्डमा पेस गरेको छु। अहिले 3-3 जना गरेर चाहिँ नि 9 जनाको टिम बनाउने र एकजना म्यानेजमेन्ट हेर्ने गरेर 10 जनाको टिमबाट परिचालित भएको छ। यसलाई अझ व्यवस्थित गराउनलाई त्यहाँ अहिले भएको कल सेन्टरसँगै जोडिएको रुमलाई समेत समावेश गर्ने र एक सिफ्टमा 4 जना हुने, अनि त्यो 4 जनालाई परिचालन गर्नको लागि एउटा सुपरभाइजर हुने, गर्दाखेरि एक सिफ्टमा 5 जना हुने, एकजना एज अ होल म्यानेजरको रूपमा चाहिँ नि काम गर्ने गरेर 16 जनाको चाहिँ नि मैले प्रस्ताव बोर्डमा पनि पेस गरेका थिएँ। त्यही प्रस्तावको आधारमा चाहिँ नि ल अझ व्यवस्थित बनाउनको लागि चाहिँ नि 1 करोडको बजेट चाहिन्छ यसमा भनेर गरियो। अब यसलाई व्यवस्थित बनाउँदै जाँदा हाम्रो कार्यविधिमा के उल्लेख रहेछ भने हरेक वर्ष चाहिँ नि नवीकरण, हरेक वर्ष चाहिँ नि कोटेसन के अरे टेन्डरबाट चाहिँ नि यो कामको जिम्मेवारी दिनुपर्ने र टेन्डरबाट जिम्मेवारी दिँदाखेरि कर्मचारीहरू पनि नयाँ नियुक्ति गर्नुपर्ने भन्ने रहेछ हाम्रो कार्यविधिमा। तर हामीले विगतमा चाहिँ नि त्यो अपडेट गर्दै अब अलिकति नवीकरण गर्दै गरिराखेका रहेछौँ। त्यो चाहिँ नि कानुनी आधार त्यसमा चाहिँ नि अलिक कमजोर देखिने भएको हुनाले हामीले अब तपाईँहरूको चाहिँ नि जुन कर्मचारी छनौटको छ यसलाई चाहिँ नि तपाईँहरू काम गरिराखेकोहरूलाई सहज हुने गरी नै हामी कार्यविधि बनाउला अथवा मापदण्ड बनाउला, तर तपाईँहरू पनि अब हामी छनौट प्रक्रियामा जानुपर्छ भन्ने माइन्ड मेकअप चाहिँ गर्नुहोला। यो प्रारम्भिक हामी 2 घन्टा 2.5 घन्टा बस्दाखेरि त केही न केही बुझे जस्तो भयो, केही न केही थाहा पाए जस्तो भयो। यसलाई चाहिँ अझ म हाम्रो टिकाराम सरलाई अलि यो 2 दिने चाहिँ नि अलिकति आवासीय ढङ्गले चाहिँ नि व्यवस्थापन गर्नको लागि पनि अनुरोध गर्छु। यसलाई चाहिँ नि अलि कतै गएर मजासँग सबैले आफ्नो आफ्नो प्रेजेन्टेसन गर्ने, राम्रो चाहिँ नि तरिकाले चाहिँ नि एनालाइसिस गर्ने गरी त्यो खालको चाहिँ नि 2 दिने कार्यक्रम हामीले गऱ्यौँ भने क्वेसन आन्सर सहितको चाहिँ नि डिटेल स्टडी पनि हुन्छ र हामी बिचमा चाहिँ नि सूचनाको एकरूपता हुन्छ भन्ने मलाई लाग्छ। अब यस्तो कार्यक्रम चाहिँ नि हामीले कुनै न कुनै रूपमा चाहिँ नि छिटै गऱ्यौँ भनेदेखि हामी बिचमा हुने समन्वयलाई अझ मजबुत बनाउन सकिन्छ भन्दै आजको यो कार्यक्रम अनौपचारिक, औपचारिक, सेमी औपचारिकलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर दर्शक महानुभावहरू, वैदेशिक रोजगार बोर्डमा हालै सम्पन्न एउटा कार्यक्रमका दृश्यहरू आज हामीले प्रस्तुत गर्यौँ। यो जरुरी पनि थियो। श्रम कल सेन्टरको निकै ठुलो महत्त्व छ। यसलाई प्रयोग गर्न सक्यौँ भने हामी धेरै ठुला जोखिमबाट बच्न सक्छौँ, वैदेशिक रोजगारी सुरक्षित, मर्यादित, व्यवस्थित हुन सक्छ। त्यसैले पनि हामीले यो सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्यौँ।
हामी फेरि पनि भन्छौँ, वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने सुरक्षित भएर जानुहोस्, तालिम लिएर जानुहोस्, सिप सिकेर जानुहोस्। यदि कुनै पनि समस्या पर्यो या जानकारी चाहियो भने सम्पर्क गर्नुहोस् श्रम कल सेन्टर 1141मा। अनि अन्य माध्यम पनि छन् वैदेशिक रोजगार बोर्ड लगायतका, जसको बारेमा पनि हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। यस्तै यस्तै जानकारी हामीले फेरि पनि दिनुपर्छ, तर आजलाई छुट्टिने बेला भएको छ। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँहरूले फरक फरक समयमा हेर्दै आउनुभएको छ। फेरि पनि हेर्न सक्नुहुन्छ। यो यात्रा निरन्तर छ। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।